Hello everyone, good morning. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा होइन। आज चाहिँ चारौँ दिन हो होइन। आज चाहिँ हामी यहाँ बेलबाटे भन्ने ठाउँमा छौँ होइन। आज चाहिँ हाम्रो 3 दिनको के यात्रापछि चाहिँ आज चाहिँ हाम्रो घर फर्किने दिन हो। आज चाहिँ फाइनल दिन हो होइन। हेर्नु न, अहिले पनि यति धेरै तुसारो, माथितिर हिउँ छ होइन। तर साथीहरू यहाँ त टोइलेट जानु पनि एकदम गाह्रो होइन, एकदम के। त्यही भएर I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। हाम्रो यात्रा पनि रमाइलो भयो। जुन जे सोचेर हिँडेको थियौँ होइन, त्यो डेस्टिनेसनमा अलिकति पुग्नु पनि सकिएन होइन, लेक लाग्यो त्यो कारणले गर्दाखेरि होइन। अनि हामी चाहिँ अस्तिको राति आएको होटलमै आएर बस्यौँ हिजो पनि। एन्ड then हाम्रो कुलुङ दाई हुनुहुन्छ होइन, हाम्रो कुलुङ दाईले मिठो खाना बनाएर खुवाउनु भयो है, अनि खाजा पनि खुवाउनु भयो। इफ तपाईँहरू पनि को कोले बनाएको छ नि साँच्ची, म चाहिँ अब हाम्रो बहिनीको के अरे बहिनीको चाहिँ के बुझ्न चाहन्छु भने मम्मीको कुरा बुझ्न चाहन्छु। 3 दिनमा के के फिल गर्नुभयो, कस्तो कस्तो गाह्रो भयो भनेर।
मलाई भन्न आउँदैन।
ल त 3 दिनमा कस्तो कस्तो भयो, के के भयो, कति कति गाह्रो भयो,
के भन्नु, रमाइलो होइन, सिलो छ होइन।
अनि
पुग्दाखेरि चाहिँ एकदम डर लाग्ने भिड, त्यहाँखेरि चाहिँ मुटु थरथर हुने।
जाडो कतिको छ,
जाडो त आम्मा एकदम।
अब आउने कि नआउने?
अब काम मात्र।
न त नआउने। कता जानु हाम्रो मिस्टर समीर दाई भाइको बाँकी छ। तर साथीहरू यस्तो क्या सोच्नु नसकेको ठाउँ छ होइन। मान्छेले भन्दा त कस्तो लाग्छ होला होइन, तर ए यति उति भन्छ होला, तर जब पर्छ तब थाहा हुँदो रहेछ कि होइन। तर मेरो फर्स्ट लङ ट्राभल होइन, घर के अरे फ्यामिलीसँग सँगसँगै अरूभन्दा पनि ल म गाडी बाइक आफ्नै साधनमा चाहिँ खुद आफू पनि हिँडेको छु, किनभने घरै म स्कुटरमा आउने जाने गर्ने भएको कारणले होइन। तर फर्स्टचोटि म जन्मेँ, 28 वर्ष पुगेँ, 28 वर्षमा म पहिलोचोटि म यतिसम्म हिँडेँ होइन। अब मामा घर जाँदा यताउता आमा बाउले बोकेर लगे मात्र होला होइन, नत्र केटाकेटीमा मैले थाहा पाएँ यता त म हिँडेको छुइनँ, किनभने अब घरै पनि त्यही बजारमै भएर, स्कुल पनि त्यही बजारमै भएर होला होइन। अनि कलेज त अब होस्टेल सोस्टेल बसेर पढियो, वर्षमा एकचोटि घर आउने। तर मलाई एकदम गाह्रो भयो, मान्छेले कुटेको जस्तो भयो मेरो ज्यानहरू होइन। अनि त्यसपछि मेरो थाईहरू दुखिरहेछ। आज हामी घर पुग्छौँ। आजको हाम्रो खानाको डेस्टिनेसन कहाँ? फेदी, सुरुको दिन बास बसेको ठाउँ। इफ तपाईँहरू यो ठाउँ के छ
बिलबाटे।
आउनु चाहनुहुन्छ भने यहाँ नम्बर छ। हाम्रो कुलुङ दाईको नाम के हो? कुलुङ दाई,
मेरो रामबहादुर कुलुङ,
तपाईँको पुर्खौली घर कता हो?
मेरो साल्पा फेदी।
अनि कति वर्ष भयो नि यहाँ होटल गरेर बस्नुभएको?
यो होटल गरेर बसेको चाहिँ भर्खर 2 साल मात्रै हुँदैछ। यस्तै छ है, तर अलिक जाडो जाडो छ होइन।
त तपाईँले यस्तो क्या नरिसाइकन यस्तो मिठो तरिका खाना खुवाउनु भयो होइन, यही ठुलो कुरा क्या।
होइन, त्यो रिसाउने त कुरै भएन नि फेरि।
हामी त यत्रो राति आएर हेर्नु त तपाईँलाई, तर राम्रो छ उहाँको किचनमा बनाउनु पऱ्यो। तर हामीले चाहिँ खाएको खाने कुराहरूको चाहिँ मैले भिडियोहरू बनाइनँ, किनभने चाहिँ यहाँनिर चाहिँ अलिकति लाइनको समस्या छ, क्लियर भिडियो आउँदैन, त्यो भएर। यहाँ हेर्नु नि, यहाँ साथीहरू यस्तो छ। दाजुभाइ कता पुग्यो हौ? आइस। तर आज त यो पानी त आइस त ऊ भइसकेको छ, पानीमा परिणत भइसकेको छ। तपाईँले 3 दिनको यात्रामा कस्तो लाग्यो?
बहुत आनन्द रमाइलो।
तपाईँले चाहनु भएको होइन?
आनन्द रमाइलो। भन्नु त पर्यो नि, आनन्द रमाइलो।
यहाँ त फर्केर भन्नु न, तपाईँले टार्गेट बनाएर गएको होइन, डेस्टिनेसनमा एचिभ गर्नुभयो कि भएन?
देखिरहेको छु नि त आनन्द। भयो।
How to?
पढाए मान्छे त्यति मलाई त्योभन्दा अर्को ठाउँमा पुग्ने सबैलाई छ।
अरे वा, आज हाम्रो यात्रा कहाँसम्मको हुन्छ?
आज जहाँ पनि हुनसक्छ, खाँदारी लगभग।
विषय विषय यता रमाइलो ग्रुपको हाम्रो भाइ, कस्तो लाग्यो भाइ तपाईँलाई 3 दिनको यात्रा?
रमाइलो ग्याङको उपाध्यक्ष।
एकदम एकदम।
तपाईँले
मैले उपाधि दिन्छु, उपाधि थियो थिएँ यहाँ।
रमाइलोको होइन, यो यात्राको उपाधि दियो भने म जित्थेँ।
अरे बुवा
उपाध्यक्षमा चाहिँ पर्छस्।
हजुर
तलदेखि
यहाँ कस्तो छ हेर्नु न, राम्रै छ, हेर्नु न हेर्नु न।
यहाँ चाहिँ धेरै सस्तो।
आज चाहिँ हामी फर्किँदै आज चारौँ दिनमा हामी सायद लब लब घर पुग्छौँ। अनि के अनि यस्तै छ हेर्नु न, उसै त अनुहार खतम मेरो, झन् चिसोले खतम बनाएको देख्दा चाहिँ मलाई। तपाईँहरूलाई म बाटोको अलिअलि अलिअलि भिडियो पनि देखाउँदैछु होइन, तर अस्तिको नै दोहोरिएको हो, हामी चाहिँ रिटर्न हुनु लागेको हो कि त्यही बाटो। के अरे अनुहार चाहिँ खतमै देख्दो रहेछ।
अनि तैँले लामो लामो राख्नु, यहाँ लामो लुगा राख्नु, छोटो सकिन्छ लामो।
यो र यो एउटा निकालिदिनु मलाई।
छुर्पी लिएको
नत्र यस्तो गर्ने बेला एउटा छोटो एउटा लामो स्किम राख्ने बेला भयो।
भाइलाई चाहिँ यति लु
कसरी छ दाजु यो?
100 रुपियाँ गोटा।
ए कति साह्रो हुन्छ कि कम्बुल हो?
साह्रो अहिले त एकदम साह्रो।
राम्रो राम्रो छुर्पी
चौरीको छुर्पी, चौरी
के को छुर्पी त चौरीकै हुन्छ होइन?
इलाममा गाई गोरु भैँसी भन्ने सबै हुन्छ
किनेर लिएर आएको छु, तपाईँहरूलाई म गिफ्ट दिनेछु भनेर पनि।
भनिहालेँ। अब फिर्ता लिन्छु नि,
पर पिस 100 रुपिस होइन,
तैँले किनेर पेज 200।
मैले चाहिँ 200 रुपियाँ गरेँ पर पिस 200। मसँग यति धेरै पैसा छैन भने।
होइन पछि बेच्दा क्या फाइदा खानु परेन। ल ल ल ल ल ल ल दाजुलाई दिँदै यिनीहरूले झन्डै छुर्पी चोरो है।
घोटाला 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 होइन राजु, म इमान्दार।
तपाईँलाई उता पठाएर यो भ्लग बनाउने मान्छेले झन्डै छुर्पी लगो। आयो आयो यो भ्लग बनाउने मान्छे त
ए दाजु यता छु म।
यता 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 छुर्पी किन्ने मान्छे चाहिँ यो
एउटा तराई पुग्छ, एउटा खाँदबारी पुग्छ।
2 1 करोडको 1 करोडको चतर चतर 1 1 करोडको।
तराई खाँदबारी।
ओ my God, यसले चाहिँ फेरि सुनको अन्डा किन्दैछ यता फेरि। ओहो हो ल
सुनकाण्ड सुनकाण्ड त दामी हो त फेरि।
अब यसलाई खोल्छ भरे चाँदीको हुनसक्छ। ल दाजु अब त्यही हो है, रमाइलो भयो।
दाजु लाग्यौँ ल, बाई ल बाई।
दाजु कति
अब भोलि तपाईँहरूसँग अलिक
दाइ फेरि खतबारी कति वर्षमा आउनु हुने हो?
खर्च धेरै हुँदो रहेछ खाँदबारी आउनु लागियो। समीरको घर कहाँ हो भनेर सोध्नु कि?
नाकको यिनीहरूको यो हाम्रो टाउको भयो, यिनीहरूको नाक
तपाईँहरू निधार निधार निधार।
धार धार चुइगम। तपाईँ र म त खाने हो, अरू त खाँदैन। समीर
गाई
तपाईँ नखाने
मेरो त अस्ति दिन भएको हजुरको
बहिनी खानु भन्नुहुन्न रहेछ।
हो र?
उनीहरूको खाएकै छैन।
हेर्नु त चिनी बेच्नु लैजाउँ नि।
चिनी
हट, यस्तो ठाउँमा बस्नु त लक्की पो हो।
कस्तो खाएर छैन त सेन्टर फ्रुट त। झोलामा हालेको खुकुरी,
हजुर
रोजेश झोलामा हालेको खुकुरी
के हो
ल अब त के काम राति भनेर भइ छोडिदिनु, हात काट्छ। ल यता फर्किनु त,
साला चकचकेहरूको सबै काम हो नि।
यता फर्किनु न।
सोलुखुम्बु भोजपुर
सोलुखुम्बु यो बाटो हो?
यता जाँदो रहेछ। भोजपुर त
यता सोलुखुम्बु जान्छ, भोजपुर कता यता
खालि सोलुखुम्बु त पर्दैन नि।
होइन यो त
हजुर माथि भन्ज्याङको
कुन हो?
माथिबाट त्यो मासु पोल्ने घरको हो र रामकुमार राई
रामबहादुर हो दाइ, रामबहादुर।
सरेश ए सरोज ए ल ठिक छ।
फुलहरू।
लाग्यो रिटर्न ब्याक घरतिर।
ठिकै हो, अनि हिउँ पग्लिन्छ, पानी नै भइहाल्ने।
हिउँ पक्रेपछि फेरि यस्तो यस्तो हुन्छ त फेरि।
तर राम्रो ठाउँ छ नि त्यो दाजुको।
यस्तो यस्तो
अँ होइन, त्यो फास्टमा नि हिँड्छ नि, टाइम ल्याप्समा नि।
सिमेन्टबाट बनाएको भने भइहाल्छ त।
र पनि ठिकै छ। हाम्रो बिचरा खिचिहाल्यो नि, उहाँको फोटो मात्र रहेछ नि त, ठिक छ।
वेट, अस्ति खै थियो नि यो त्यसो हुन्छ।
पग्लिँदैन रहेछ त। त्यो बजार लाग्ने ठाउँ चाहिँ तेर्सो छ नि बाटो, त्यहाँ चाहिँ बबाल लागेको थियो मलाई। माथि बजार लाग्ने ठाउँ छ नि,
बजारदेखि उताको
अँ बजार लाग्ने ठाउँ उताको गड गड हुन्छ नि।
कम्तीमा पनि हिउँ पर्छ 3000 मिटर छेउछाउ चाहिने रहेछ है।
अँ यो पनि टिप्नु चाहिँ टिपेको हो जस्तो लागिरहेको छ।
तल त रोड रहेछ नि, तल त रोड रहेछ नि। त्यो
कहाँ हो यो सोलु जानु है क्या?
होइन यस्तो रहेछ क्या, यस्तो आएर यस्तो आएर उहाँ टुङ्गा रहेछ क्या रोड चाहिँ, त्योभन्दा माथि छैन।
सोलु त माथि जान्छ रहेछ।
हो रहेछ, हो रहेछ, हो रहेछ, त्यो घरसम्म होइन।
बुकी जता के भन्छ गीत थियो त।
हिँडै चिबुरको ठुटी,
मलाई आएको गीत त्यस्तै त।
ए बुकी फुल तल तल पनि पाउँछ बहिनी यो त।
ए किन बुकी बहिनी, किन बुकी फुल चाहिएको तपाईँलाई?
त्यो चिन्नको लागि नि त आयो ल्यायो भन्ने हुन्छ नि त।
ए
फल्ना ठाउँबाट करोडौँ करोडको माल उठाएर ल्याएको भनेर। ओ झ्याउ मासुमा झ्याउ स्याउहरू
अँ, त्यो त थाहा छ, तर हाम्रो गाउँमा पनि पाउँछ।
के झ्याउ।
तिनीहरूको पनि चिसो चिसो हो है। सुके पातलदेखि उँभो पाउनु थालिहाल्छ नि, सुके पातलदेखि उँभो चिची यताको पातल
हजुर, यस्तो बुकी फुल
माथि उमै पाउँछ, हरेर डाँडातिर पनि पाउँछ।
लु फर्किँदै
पहेँलो पनि पाउँछ होला तल त, पहेँलो र सेतो।
पहेँलो नि हुन्छ, मैले त सेतै मात्रै देखेको छु।
पहेँलो पनि हुन्छ।
भाइले बोलाउँदै हुनुहुन्छ त।
यो हो पहेँलो भाइ।
खोइ सुकेर भएको कि त्यस्तो।
यो धुप्पी
फुलो बुकी
के माया लाउँछ है चिबिरकी ठुटी।
आधी च्यातेको।
एक पत्ता होला के गर्नु। ए
आमालाई
हामी चाहिँ ब्याक टु होम हुँदैछौँ हिँड्दै। तर है सोच्दै नसोचेको ठाउँ पो छ हौ।
यस यस चिबुर्के ठुटी,
गाउँको मान्छेको नाम हो नि चिबिर्की।
त्यही त चिबिर्के ठुटी। हुइ बुकी फुल।
पनि बनाउनु। हजुर के मसँग बिहे गर्नु चाहनुहुन्छ?
यस अफकोर्स भोलि।
कहिले? I love you.
अनि म झन्डै यसरी लडेँ कि, अनि म यसरी लडेँ कि
यता पनि यता पनि हेर्नुहोस् गाई,
गइस
टक्कै हेर्नु न।
चिबिर्के ठुटी। हुइ हुइ।
दुईजनाले उयो खोज्दै होला।
सल्लाह सल्लाह धुपीको।
साह्रो हेर्नु न।
यस
हो, यता भिडियो बनाउनु होला, त्यो डाँडा देखाउनु। यो सोच्दै नसोचेको डाँडा के होला?
त्यो
हिजो गएको ठाउँै थाहा छैन, त्यही भित्र होइन।
ऊ त्यो चाहिँ
हैट, राक्षसै हो जिन्दगी आएको। यो भोजपुरदेखि माथिकोमा सोलु जाने बाटो, एक घन्टा सोलु पुग्छु भन्छ त।
डाँडा पारे सोलो पुग्छ नि अब।
अस्ति आउँदा उकालो उकालो, आज ओह्रालो। मरिच रे,
होइन
यसलाई कसले मरिच भन्छ? यो रातोलाई के भन्छ? पला
होइन अन्त होइन होइन
होइन, यो त लालगेडी भन्ने हुन्छ नि, यसै रातो हुन्छ तर लाइन के अरे लहर गएको हुन्छ।
लहरा।
यो चाहिँ मलाई थाहा छैन। लालगेडीको चाहिँ दाना जिन्दगीमा म लालगेडीको के अरे लहर चाहिँ देखेको छु, अरू चाहिँ होइन।
यस यस राइट।
यो चाहिँ म ढाँट्दिनँ। हेर्नुहोस् त साथी, वाउ, यी यो होइन, यहाँ छ भाइ धुपी,
ओइ यहाँ छ, ओइ यहाँ छ, यो
यहाँ
यहाँ छ, यहाँ।
हामी चाहिँ केही नलाने। धुपी धुपी कटाकटाई
तर डह्रो हुँदो रहेछ है।
त्यो डाँडा पुगेर आइदियो हिजो साथीहरू।
धुप पनि भयो, डन्डी पनि भयो नि।
ऊ त्यो डाँडा
धेरै के मान्छ सम्झना जस्तो
यो निकालिदिनु।
ए नच
अहिले एलर्जी पो हुन्छ। ऊ निधार चिलायो।
यो बाल्नु पनि हुन्छ होइन।
लु सक्यो मेरो। लु आऊ
चाहिने त आउँछ नि होइन, यसको काँडै हुन्छ नि त घोच्ने, काँडावालै हो क्या यो।
जाउँ है।
धुप्पी
औ यहाँ छ,
त्यही होइन त धुपी भनेको
हो त,
त्यही काट्नु।
लाग्यो कि होइन?
काटेँ है त।
अब क्राउन त यस्तो हुन्छ,
छिटो छिटो चाहिँ यस्तै हो।
हेर्न ओ
यो त क्राउनै होइन नि त।
स्लिपेज भयो क्या हो? यो बडावाला बट्टावाला हो के?
कुन देशको क्राउन हो चाहिँ?
साउथ अफ्रिका नाइजेरियनहरूको जस्तो।
के हो मेरो हालत? त्यो पनि क्राउन हुन्छ। दुईजना धुपीको मर्मत गर्दै हुनुहुन्छ, छट्केबाट सट्क
यो धुपी नै हो नि।
हो भाइ।
सुन न, माडेर सुन त।
हो,
र अर्को चिज उठाइ लग्यो हुन्छ नि त।
लाइटरले बाल्नु न,
मैले यस्तो लाग्यो लाइटरै बल्दैन झन्, त्यो त झन् चिसिएको कहाँबाट बल्यो
किन बनाउँछ? यही हो, यही हो।
हो। ल
जिल्ला दिक्तेल बजार
फोटो खिच्नु न त।
हो हो हो
यो माथि क्लिक गर्ने होइन, खै त
भइसक्यो।
तेल बजार।
त्यो निकाल्नु त्यहाँ छुएपछि थोरै भइहाल्छ।
क्राउन र यस्तो खालको क्राउन हेर्नुहोस्। लिनु त लट्ठे
यो उँधो रोप्दा हुँदैन होला है दादा, उँधो रोप्दा हुँदैन होला।
हजुर ल छुँदा
चुरा पनि भयो। ल यो समाउनु म देखाउँछु। क्राउन चुरा, सुनको चुरा।
अलिकति तल त पाइँदैन, कहाँ छोरालाई भइगयो भन्दा फेरि गीत रोप्ने नाम लेखेको छ।
ए तपाईँको फुल बुकी।
देउरालीले चढाइराखौँ ल
लु क्राउनै खतरा भयो है। कसले सिकायो तपाईँले यस्तो क्राउन बनाउनु?
तैँले
नलानु नि, म लान्छु नि त। पक्नु पक्नु
ए साइडबाट आउनु।
कसले बोक्यो यत्रो भरे?
लगेर बोन्साई बनाउँदा नि, बोन्साई
दाउरै दिन्छ त अनि।
ए अँ
लगेर गाडी राख्नु क्या। त्यत्रो लगेर गाडी राख्दा के हो त, बाँच्यो भने बाँचिहाल्यो।
मेरो क्राउनै
मरेन भने गन्ध रहन्छ होइन। ठिक कुरा यस्तो एउटा काठ भाइ, काठ अर्को
ओ उयो माथि ठुलो दाइलाई।
गमलामा होइन त।
कस्तो के टिडिङ। यस्तो जङ्गलमा जाँदाखेरि उकालो उकालो थियो, अहिले चाहिँ ओह्रालो ओह्रालो। अनुहार त कसम होला हौ, यतिको त बरु कुकुरको छाला राम्रो छ, योभन्दा पनि बेसी त। यो के होला यसको नाम? ल हामी चाहिँ शान्ति हो,
सधैँ नै हुन्छ।
ठुल्ठुलो ठुल्ठुलो। वाउ
भाग्यमानी भए कसले यो नानी हो? यो नानी चाहिँ भाग्यमानी भयो।
बहिनी, हाम्रो बहिनी,
भाग्यमानी।
भाइ पनि।
सुन्न आन्टी, यो रुख त रहिरहन्छ नि त होइन, अर्को वर्ष पनि फल्छ।
के को रोप्नुपर्छ यसको? के को रोप्नुपर्छ?
हजुर,
ए के को रोप्नुपर्छ?
के को रोप्नुपर्छ?
अँ
यो यसको यो दल राख्यो अनि बिरुवा सार्ने।
ए ऊ बहिनीको टाउको नि एउटा ठुलै छ होइन, पल्लो राइट नि, ठुलो होइन त्यो?
1 2 3 4 5 6 7 8 9 10 11
त्यो सानो भयो,
13 14।
रुख त अर्डर भन्दो हो यसलाई पक्कै।
अझै एउटा टिप्नु त भयो नि त्यहाँको।
अलिक सानै भयो त्यो। आन्टीले दुईवटा थप्दैन नि त होइन आन्टी?
सस्तो दिएको पो त मैले थप्नु नमिल्ने, थप्नु नमिल्ने हिसाबले।
हो कसरी पर्छ यो? यसको नाम चाहिँ के हो खास?
यो रुख भेन्टा, रुख भेन्टा भन्छ।
बेसीमा हुन्छ हुँदैन यो?
बेसीमा खासै बेसीमा हुँदैन।
जे भए पनि हाम्रो रेन्जमा हुन्छ हौ,
अँ त्यो चाहिँ हुनुपर्ने हो।
पहिले फलेको हो
कसको
पहिला भएको थियो तपाईँकोतिर
हाम्रो घरतिर हो त,
र?
भयो।
मामालामा थियो त। अनि
ऊ त्यो माथि पनि छ।
माथि त धेरै छैन।
वाउ वाउ वाउ, यहाँ त सके छ कि नि? हाम्रोबाट पुगेन पुगेन भने के अरे यहाँबाट अर्कोबाट पनि निकालौँ न। के भयो र? ए वा न
पुग्यो पुग्यो बहिनी पुग्यो। छैन अब यो कतै लानु त्यसो भए तपाईँले
बिचरा होस् है, माया लाग्दो, म त माया लागेँ।
छैन, पुग्छ अब यहाँ। ठुलो सानो मिलाएर छिटो थपिदिएको भाइ यहाँ आउनु, थपिदिएको बहिनी यहाँ।
वाउ बाजे अस्ति तपाईँ हुनुहुन्थ्यो नि हामी आउँदा, तपाईँ म कुरा बोलेको नि, तपाईँ म पनि बोलेको।
हजुर हजुर, ल ल फोटो।
सुकुटी तपाईँ यहीँ बस्नुहुन्छ बाजे?
एकचोटि
होइन नि, म त अहिले घरदेखि।
हाम्रो आमाले खुब मन पराउँछ क्या यो।
ए छैन अब त
के अझै छ त्यस्तो बोटमा?
पाकेको जति
ठिक छ यो
भयो, त्यही पनि धेरै हुन्छ हौ, त्यही त भन्दैछु, धेरै भयो त नि।
होइन, हाम्रो आमाले खुब मन पराउँछ क्या।
फेरि
खै हौ नानी, हाम्रो फोटो हेरौँ न हामी।
ए भिडियोमा बनाएको बाजे, अस्तिको त भिडियो छ।
अस्तिको देखा न
दुईटा दिनु न।
बाजेको फोटो खिच्दै।
अब दोकानै कन देखायो।
वा वा चिन्नुहुन्छ? लु हेर्नु त, तपाईँको नाम के हो?
वीरबहादुर समेत हो नि। ए यता निक्लिरहेको।
तपाईँ नि हो?
हजुर, म पनि चिन्छु नि।
तपाईँलाई रिस उठ्यो क्या हो मैले भिडियो बनाएकोमा?
होइन, रिस त होइन नि, यो राम्रो हो नि नानी।
राम्रो लाग्यो?
होइन, राम्रो हो है नानी बहिनी। ए बुढेसकालमा गएको थियो, ठिक्क टोपी पनि कान पनि ज्याकेट पनि ठिक।
तपाईँ जस्तै हुनुहुन्छ नि उहाँ पनि।
ए कसले भने जस्तो ठिक्क। होइन, रिस होइन, यो राम्रो हो नानी।
तपाईँ नै हो यो?
हजुर,
तपाईँ होइन, तपाईँ जस्तै चाहिँ होला हौ कि तपाईँ नै हो?
त्यही त हो, ठिक्क परेछ।
तपाईँ नै हो?
हजुर, ल खै अब तपाईँलाई पनि धाम गर्नुभयो।
ल
वीरबहादुर जस्तो छ।
खाना खानुभयो बाजे?
खाना त हामी घर त्यहीँ छ, यहाँ भोलि नागी गर्ने र यो नानी र निम्तो गर्नु, हाम्रो त घर त अलिक मुनितिर।
ए ल ठिक छ।
हामी।
हेलो, क्या हो? माया गर्नु मलाई, हात दिनु, खै फ्लाइङ किस खै दिनुहोस् न।
तिम्रो अलिक बच्चाले सेपिसक्यो।
अम्मा लाज लाग्यो। हो हो अब भुङ हुन्छ। नो बेबी नो नो, लड्नुहुन्छ हौ।
तेरो चक्लेट सकियो? ओए
अँ सक्यो नि हौ।
दाजुहरू चाहिँ बाहिर होला होइन, दाजुहरू
छुनु छुनु मुनि छुनु मुनि झु
युवाहरू एकदम कमै।
चाउछ होला त एउटा
चौचौ छ।
गुन्जी ल्याउ न कान्छी ओइ,
नानीले।
माथिबाट होला।
अब अचार फकाइ खाइहालेँ। मलाई अरू चाहिँ होइन कि त्यो अस्तिको घिउ मागेको थिएँ मलाई यही त्यति ल।
क्या बजारमा भात खाने
म त किन्नु भएको जस्तो लाग्यो क्या, म त खानु अप्ठ्यारो।
होइन, किन्नु चाहिँ भन्दै, तर अब कहाँबाट कहाँ घिउ अनि अचार उयो घिउ पुरै खाएर नि त मैले भने यति यति दियो ल खाइयो हामीले भने। तर भरे जुठो भाँडा गर्नुको लागि मात्रै यो
जुठो भाँडा त गरिहाल्छौँ नि हामीले, टन्नै जुठो भाँडा फुपारिराखेको छ। आज यो गुन्द्रुक लगाएको रायो।
खै म खोलिदिन्छु हौ।
ल खायो है दिदी ल।
ए हुन्छ, आउनु न यता।
एकछिन खानु, यिनीहरूलाई खाओस् न कति खाँदो रहेछ।
धनियाँको पत्ता पनि खेल्ने होला।
त्यसको एक्सप्रेसन हेरौँ त। वाउ
कागती कागती निकाल्नु न, छैन
कागती चाहिँ भए मिल्यो भने त, कागती छैन हाम्रोमा।
कागती सबै छोडिराख्यो नि माथि, बाहिर छोडेको होइन नि।
हो र? हो ए
कागती भए त कति दामी हुन्थ्यो, कागती सकिरहेछ हाम्रो।
थापा के उसलाई आएन क्या हो?
ठिक छ ठिक छ दिदी।
तपाईँको माइती कहाँ हो दिदी?
म त उता भोजपुर
भोजपुर कुन ठाउँ?
दावा
कहाँ हो दामा भनेको?
नगरपालिकादेखि ए बजारदेखि अलिकति परतिर।
त्यो सीताकाली मन्दिरहरू भएकोपट्टि
हजुर, अनि त्यहाँदेखि उता देउराली भन्छ नि, देउरालीदेखि उता।
यस्तो खुकुरी यस्तो राखेको चोक।
अँ, त्यो देउरालीदेखि उता जानुपर्छ।
म एकचोटि गएको त्यो दुई दिन बसेँ, धेर भयो। अस्ति पोहोर केपी ओली आएको थियो नि,
अँ होला, म त यता।
केपी ओलीलाई लेकुवामा ढुङ्गाले हान्यो भनेर समाचारहरू त सुन्नुभयो होला नि त। पोहोर हो त्यति बेला
अँ भनिरहेको थियो। ए अँ भनिरहेको
ढुङ्गाले हानेको
एउटा बाजेले यसो थप्पड लाग्यो कि के भन्ने खालको लेकुवाको चोक पर्छ बित्तिकै सुन्तला फ्यालेको लहरको बेला हो क्या, खोटाङमा सुन्तला फ्यालेर त्यही बाटो हुँदै आएको हो क्या।
आएको थियो अरे, कतिवटा गाडी त आएको
भाइरल हुँदै होइन नेपालीहरू के
अँ हो, खोटाङबाटै आएको।
खोटाङमा यसो गरेर तैँले अघि कुरा गरिस् त्यो फुल झार्दाखेरिको, त्यो चाहिँ कसरी फुल झार्दो अरे यसो गरेर, अनि मैले कसरी गरेर
ज्या। अब आँखामा छिर्नु सक्ने चान्स हुन्छ नि त, जोगाउनै पर्छ नि।
आँखा नि, अनि मैले चाहिँ कसरी
तपाईँ चाहिँ अनि यता अरे क्या, यता सुन्नुभयो, तल सुन्तला थापे जस्तो नि, तल सुन्तला थापिरहेको जस्तो अब यस्तो बोरा थापेर नि हुन्छ नि, थाप हुन्छ नि।
अब
अनि
तपाईँको श्रीमान चाहिँ
बाहिरतिर हुनुहुन्छ।
विदेश?
हुन्छ,
कुन देश?
त्यो दुबई।
तपाईँहरूको जेठान देउरानी नन्द भाउजू के?
लभ म्यारेज हो?
नन्द भाउजू
हजुर,
लु जुठो भयो नै, पोलिथिन दिनु, पोलिथिन बोकेर लानु, भातसँग खान्छु तल।
खानु न, के हुँदैन, के को जुठो।
यसले त राम्रो सङ्केत दिनु छोड्यो त हौ। गोठे उठाउने कुरा गर्नु
नखानु नबन्नु न हौ,
यहाँ आफू फेरि कक्रेर
भिडियो बनाइदिनु न।
बन्द गरे यसलाई।
Bye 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 bye.
चिबुरको ठेटी कैसा कैसा लग रहा है आपको?
मध्यनजर मध्यनजर।
मेरीको लागि अचार मिठो लागिरहेछ, तर ओह्रालो बाटो छिर्नु सकेको छैन, पानी छैन, पेट पोल्नु थाल्यो।
Very good.
फर्किँदाको मेरो कमर यस्तो मिठो,
कस्तो दामी। ल let's go. हजुर त्यो माथि डाँडासम्म मात्रै रहेछ हौ।
तर फेरि भात खान पुग्दा त यो त सकिँदैन
त्यो पत्ता बोकेर हिँड्नु अनि पत्ता चाट्नु।
घरको बेलुकीको भात खानु घर पुग्नु भएन त दाइ।
मजाले।
पुगेन भने नि उमा खाइउन नि कार्तिकेमा। के भयो त? घुम्नु हिँडेको मान्छे त्यसरी।
बहिनीलाई भोलि कलेज पढाउनु छ,
अनि भोलि कार्तिकेबाट खाँचरी पुग्नु कति लाग्छ त?
बिहानको।
अनि त्यही बिहान अनि 6 बजे त्यहाँबाट हिँड्यो भने 7 बजे हिँड्यो भने नि 8-9 बजे त पुगिहाल्छौँ।
माछा पाउँछ पाउँदैन त्यहाँ?
खोलामा त पाउँछ, घरमा चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन। त्यत्रो अरुण खोलामा माछा त हुनुपर्ने हो।
घरमा बङ्गुरको मासु खानु पुग्ला भने बङ्गुरको मासु पनि छैन भन्नुहुन्छ। अनि पेट पोल्यो है
ल
खतराले, पेट मेरो पोल्यो, अब चाहिँ सक्यो।
ल ल ल जाने भइस खतम। ल हुँदै हो क्या हामीलाई अलिक समस्या भनेको।
लु फाइनली हामी फेदी पुग्नु लागि रिटर्न भएर पनि
यस्तो गरेपछि यसको चमक बेग्लै आउँछ क्या। भिडियो अन गरेपछि उ त्यहाँ हेर्दा अगाडि ओ my God मैला के हो यो हातको
अहिले यो उसो अचार हो, मैले
पोखाउँदा छ नि छड्के भइसक्यो
तल फेदीमा भातसँग खानुलाई बोकेको।
जुगाड।
यस अनि म यही बाटो हो, रुँदैन मात्र आँसु मात्रै तुरुक्क नझरेको होइन। हामी चारैजना फर्क्यौँ सक्सेसफुल गरेर होइन, safely return back to home.
नमस्ते, my name is Tenzin Rai from Sankhuwasabha. अनि तपाईँको नाम के हो? डाकबहादुर। के को शेरबहादुर? दाईको नाम डाकबहादुर हो, थाहा छ?
पहिलाको।
अँ, अरे नाटक गर्छ।
मेरो डाकबाजुहरू
नक्षत्रको नाम डाकबहादुर।
तल्लो भएर माथिल्लो भएर खै भन्छस्।
गएर रक्सी झानेर खाम है। आमा, म माथि छु त, जाँड खाम त भन्दै थियो। म पनि यसो विचार्दै त थिएँ कि फेरि।
भोलि 1000 रुपियाँ तिरेर आउँछु भन्छ, जा खाएर आइज।
पैसा छोडेर जानु न।
छ त तँसँग।
तपाईँको बाटै लगेको 700 रुपियाँ हो, मैले चिलिम पारिदिएको लाजे। तपाईँसँगै मागेर लगेको पैसा है, म चोरेको चाहिँ होइन है, म चोर चाहिँ होइन है।
तपाईँले खुट्टाले नाइ नाइ भन्नु थाल्यो नि।
अँ, के जति नचिन चाहिँ आइपुग्यो।
गन्तव्य भन्दा पनि अब
हेर्नुहोस् गाइज, म चाहिँ यहाँ कुद्ने अल्लामा छु, भैँसी लड्यो भने थाहा छैन। हेर्नुहोस्। अँ, भैँसी लड्यो। भैँसी लड्यो है माई भिरै भट। भ्या। यहाँ दाइहरूको होटल पनि छ, कुखुरा पनि छ, बाख्रा पनि छ, सब छ। तल पो रहेछ कराउनेमा। फेरि स्कुल उतै पर रहेछ साथीहरू। वा, कस्तो खतरा झर्ना! मै त हो नि होइन, चिन्छु। नसुनाउ पनि।
भयो।